तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रतिनिधि सभाको बैठक बस्दै बजेट पास गर्ने सत्तारूढ दलको तयारी, एमालेको अडान कायमै। आज 57 राष्ट्रिय बाल दिवस मनाइँदै कोरोना विरुद्धको खोप सुनिश्चित गर्नुपर्नेमा जोड। निर्धारित मितिमा एनआरएनको महाधिवेशन गर्न माग। अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसंघको अपील। र त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा आज नेपाल र ओमान खेल्दै।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौं।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
फोन नम्बर 4117175, Viber number 9861826968, mobile number 9841374347।
अब खबर विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। बैठकका लागि सम्भावित कार्यसूची तय भएका छन्। संसद सचिवालयका अनुसार आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। एमाले अवरोध गरे पनि विधेयक पास गर्ने सत्तारूढ दलको तयारी रहेको छ। एमालेको अवरोधकै बीच सरकारले प्रतिस्थापन विधेयक मार्फत गएको शुक्रबार नयाँ बजेट ल्याएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन हिजो सभामुख अग्निप्रसाद सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राख्नु भएको छ। आफूले कार्यवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले असन्तुष्ट रहेको छ। त्यस्तै आजको बैठकमा 2048 सालमा राष्ट्रिय सभामा मनोनित सदस्य रुक्म शमशेर जबराको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीबाट हटेपछि ओली आज पहिलो पटक झापा जान लाग्नु भएको हो। ओली यति एयरलाइन्सको उडानबाट आज 10 बजे भद्रपुर स्थित चन्द्रगढी विमानस्थल जाने र त्यसपछि बिर्तामोड स्थित सिटी सेन्टरको साई प्यालेसमा जिल्ला स्तरीय अगुवाई कार्यकर्ता भेलालाई सम्बोधन गर्ने कार्यक्रम रहेको जनाएको छ। भेलामा स्थानीय तह, जिल्ला र केन्द्रीय स्तरको नेता तथा कार्यकर्ताहरूको सहभागिता जनाएको छ। अध्यक्ष ओली भदौ 27 गते झापा जाने कार्यक्रम तय भएको थियो। विशेष कारणले 2 दिनलाई कार्यक्रम पछि सारिएको एमाले झापाका सचिवालय सदस्य शिव ढुङ्गेलले जानकारी दिनुभयो। कार्यक्रमका लागि एमाले जिल्ला कार्य समितिले सम्पूर्ण तयारी पूरा गरिसकेको बताइएको छ। कार्यक्रममा सहभागीपछि अध्यक्ष ओली आज दिउँसै 2 बजे काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। प्रदेश 1 को सरकारलाई दिएको समर्थन नेकपा एकीकृत समाजवादीले फिर्ता लिएको छ। प्रदेशसभा सचिवालयमा नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएको पत्र सोमबार दर्ता गराएको हो। पार्टीका प्रदेशसभा सदस्य सावित्रा कुमारी रेग्मीले प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई उक्त पत्र हस्तान्तरण गर्नुभएको थियो। दर्ता नम्बर 147 को पत्रमा एकीकृत समाजवादीले वर्तमान सरकारलाई आफ्नो दलका तर्फबाट रहेको समर्थन सोमबारदेखि फिर्ता गरेको उल्लेख गरिएको छ। उक्त अवसरमा प्रदेशसभा सदस्य रेग्मीले वर्तमान सरकार अल्पमतमा रहेकाले एकीकृत समाजवादीको नेतृत्वमा आगामी प्रदेश सरकार गठनका लागि केन्द्र तथा प्रदेशमा विभिन्न गठबन्धन दलसँग छलफल गरी सहमति पुग्ने विचार व्यक्त गर्नुभएको थियो। उहाँले एकीकृत समाजवादीका प्रदेश संसदीय दलका नेता राजेन्द्र राई र राजन राई रहेको 2 सदस्य वार्ता टोली गठन गरी प्रदेश सभामा प्रतिनिधित्व गर्ने विभिन्न दलका नेतासँग छलफल गर्ने बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले सर्वोच्च अदालतमा मुद्दा चलिरहेकाले एकीकृत समाजवादी दल आधिकारिक नभएको दावी गर्नुभएको छ। उहाँले अदालतको फैसलापछि मात्र प्रदेश सरकारले विश्वासको मत लिने वा राजीनामा दिने सम्बन्धमा पार्टीले आधिकारिक निर्णय लिने जानकारी दिनुभएको छ। आज राष्ट्रिय बाल दिवस। सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी 57औं राष्ट्रिय बाल दिवस मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेकै दिनका अवसरमा हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकका रूपमा राखेको छ। पछिल्ला वर्ष विश्वव्यापी कोरोना महामारीका कारण बालबालिकाको नियमित पठन पाठनमा असर पुगेको छ। साथै दुर्गम गाउँ र बस्तीमा रहने बालबालिका अनलाइन कक्षाबाट वञ्चित हुनु परेको अवस्था रहेको छ। 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोपको व्यवस्था हुन नसकेका कारण उनीहरू संक्रमणको जोखिममा रहेका छन्। दिवसका अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिकालाई भविष्यका जिम्मेवारी नागरिक बनाउनु राज्यको दायित्व भएको बताउनु भएको छ। उहाँले बाल अधिकार सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानूनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्न तीन तहका सरकार, अभिभावक, विद्यालय र समग्र समाजको जिम्मेवारी भएको उल्लेख गर्नुभएको छ। साथै बालबालिकालाई महामारीबाट सुरक्षित बनाउँदै बाल अधिकारको संरक्षणमा आफ्नो भूमिका निभाउन सबै पक्षको ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाका लागि कोरोना विरुद्धको खोप दिन सरकार पूर्ण प्रयासरत रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना सन्देश मार्फत उहाँले कोरोनाबाट प्रभावित बालबालिकाका लागि हरेक कोभिड अस्पतालमा कम्तीमा 20% शैय्याको व्यवस्था गरिएको बताउनु भएको छ। महामारीको नकारात्मक प्रभावबाट बालबालिकालाई जोगाउन बालबालिकाको शिक्षा, स्वास्थ्य तथा संरक्षणका विषयमा थप प्रयास गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाको जोड रहेको छ। नेपाल र बंगलादेश बीचका सहसचिव स्तरीय बैठकले प्रस्तावित दुई ठूला आयोजनामध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि प्रस्ताव गरेको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजान चाहेको छ। बढ्दो ऊर्जाको माग सम्बोधन गर्न स्रोतको खोजीमा रहेका बंगलादेशले नेपालसँग सरकारी र निजी दुवै क्षेत्रमा सहकार्य गरेर लगानी गर्न चाहेको जनाइएको छ। दुई देशका ऊर्जा सहसचिवहरूको संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको बैठकले खिम्ती शिवालय र सुनकोशी तेस्रो जलविद्युत आयोजना मध्ये कुनै एक आयोजना संयुक्त रूपमा निर्माणका लागि सिफारिस गर्ने निर्णय गरेको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको बंगलादेश भ्रमणको क्रममा बंगलादेशले सरकारी तहमा नै एउटा जलाशययुक्त आयोजना निर्माणका लागि नेपाल समक्ष प्रस्ताव गरेको थियो। त्यही प्रस्ताव अनुसार नै मन्त्रालयले अध्ययनका लागि एक प्राविधिक समिति नै बनाएको थियो। बंगलादेशका राष्ट्रपति र ऊर्जा राज्य मन्त्रीको नेपाल भ्रमणका क्रममा समेत संयुक्त रूपमा वा एकल लगानीमा जलविद्युत आयोजना निर्माणका लागि प्रस्ताव गरिएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बनाएको अध्ययन समितिले अरुण चौथो, किमथाङका अरुण, सुनकोशी तेस्रो, खिम्ती शिवालय र प्रदेश नम्बर 1 को अन्य कुनै एक आयोजना प्रस्ताव गरेको थियो। हिजो भएको दुई देशका सहसचिव स्तरीय बैठकले 683 मेगावाट क्षमताको सुनकोशी तेस्रो र कुल क्षमता निर्धारण नभइसकेको खिम्ती शिवालय मध्ये एक आयोजना सरकारी स्तरमा नै लगानीका लागि प्रस्ताव गर्ने निर्णय गरेको हो। विवरण अनुसार सुनकोशी तेस्रोको अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै खिम्ती शिवालयको क्षमता 1500 मेगावाटको हाराहारीमा हुने प्रारम्भिक अध्ययनमा देखाइएको छ। यो क्षमतामा आयोजना निर्माण गर्दा हिमाल पावरले अहिले सञ्चालन गरिरहेको 60 मेगावाट क्षमताको खिम्ती आयोजना प्रभावित हुने भएकाले त्यसलाई 650 मेगावाटको हाराहारीमा निर्माण गर्न उपयुक्त हुन देखिएको छ। दुई देशबीचमा सहसचिव स्तरीय एवं सचिव स्तरीय समितिको यो तेस्रो बैठक हो। बंगलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कुल 500 मेगावाट बिजुली खरिद गर्ने सम्झौता यसअघि नै गरिसकेको छ। गैरआवासीय नेपाली संघ NRNA का अध्यक्ष कुमार पन्तले निर्धारित मितिमा NRNA को 10औं महाधिवेशन एवं निर्वाचन सम्पन्न गराउन नेपाल सरकारसँग माग गर्नुभएको छ। वर्तमान कार्यसमितिले संस्थाका सुधारका लागि विशेष अधिवेशन गरेर नयाँ विधान संशोधन गरेको र त्यही विधानका आधारमा महाधिवेशन गर्न लागेको समेत उहाँले बताउनु भएको छ। निर्वाचनमा सहभागी हुने प्रतिनिधिको प्रारम्भिक नामावली मात्र सार्वजनिक भएको छ। दावी विरोधको समय रहेको उहाँले बताउनु भएको छ। भारतमा संक्रामक रूपमा लिइरहेको निपाह भाइरसबाट सचेत रहन नेपाल सरकारले पनि सर्वसाधारणलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको निपाह भाइरस भारतमा फैलिँदै गएको भन्दै सचेत रहन आग्रह गरेको हो। संक्रमित मध्ये 45 देखि 70% बढी मानिसको मृत्यु गराउन सक्ने भाइरस केही समय यता भारतमा देखिएको छ। नेपालसँगको खुला सिमानाका कारण उक्त भाइरस नेपालमा पनि फैलिन सक्ने र महामारीको रूप लिन सक्ने चेतावनी पनि मन्त्रालयले दिएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले 10 प्राणघातक रोग मध्येको एक निपाह पनि भएकाले उक्त रोगको मृत्युदर 70% सम्म रहेको बताउनु भएको छ। नेपालमा अहिलेसम्म यो रोगका बिरामी भने फेला परेका छैनन्। फुट ब्याट भनिने चमेरोमा पाइने यो भाइरस चमेरोबाटै सुँगुर र बङ्गुरमा सरेको विश्वास गरिएको छ। सुँगुर र बङ्गुरबाट मानिसमा सर्ने गरेको यो रोगको लक्षणमा ज्वरो आउने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने र टन्सिल हुने चिकित्सकहरूले बताएका छन्। सल्यानका प्राथमिक स्वास्थ्य केन्द्र डाक्टर नहुँदा स्थानीयवासी सेवाबाट वञ्चित भएका छन्। छत्रेश्वरी गाउँपालिका 5मा र बाक्सो नगरपालिका 2 थारमारेमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र दरबन्दी अनुसार डाक्टर नै रहेका छैनन्। प्राथमिक स्वास्थ्य केन्द्र लेखपोखराका 3 वर्षदेखि र थारमारे प्राथमिक स्वास्थ्य केन्द्र 7 महिनादेखि डाक्टरविहीन भएका छन्। डाक्टर नहुँदा दुवै केन्द्र अहेबको भरमा चल्दै आएको छ। छत्रेश्वरका दामाचोर, झिम्पे र शारदा नगरपालिका 13 का स्थानीयलाई मध्यनजर गरी लेख पोखरामा प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गरिएको हो। तर केन्द्रमा लामो समयदेखि डाक्टर नहुँदा सेवाग्राही सदरमुकाममा रहेको जिल्ला अस्पताल र बाहिरी जिल्ला जान बाध्य भएको स्थानीय शेरबहादुर बस्नेतले बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा 3 जनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरमा भएको दुर्घटनामा अरू 24 जना यात्रु घाइते भएका छन्। 2 जना महिला र एक पुरुषको ज्यान गएको तर पहिचान भने नखुलेको प्रहरीले जनाएको छ। आज बिहान नवलपुरको गैडाकोट स्मृति पुल नजिक काकडभिट्टाबाट महेन्द्रनगरका लागि छुटेको सुदूरपश्चिम प्रदेश 02001 नम्बरको बस र ना 6 ख 7126 नम्बरको ट्रक ठोकिएका जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। घाइते सबैको नयाँ मेडिकल कलेज भरतपुर चितवनमा उपचार भइरहेको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौं।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
फोन नम्बर 4117175, भाइबर नम्बर 9861826968, mobile number 9841374347।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। संयुक्त राष्ट्रसंघले अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि अपील गरेको छ। जेनेभामा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गरिएको हो। राष्ट्रसंघले अफगानिस्तानमा ठूलो मानवीय संकट आउन लागेको चेतावनी समेत दिएको छ। गएको महिना तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। त्यहाँ तत्कालै खाना, औषधि र सरसफाई अति आवश्यक रहेको राष्ट्रसंघले जनाएको छ। 60 करोड डलर सहयोग जुटाउन सके दशौं लाख मानिसलाई राहत पुग्ने भनिएको बीबीसीले जनाएको छ। राष्ट्रसंघले सहायताकर्मीलाई नरोक्न पनि तालिबानसँग आह्वान गरेको छ। साथै अफगानिस्तानमा महिला र बालबालिकाको अधिकारबारे चिन्ता बढेको छ। संयुक्त राष्ट्रसंघकी अधिकार प्रमुख मिसेल बाचेले तालिबानीहरूलाई महिला अधिकार र सम्मानको घोषणाबारे स्मरण पनि गराउनु भएको छ। अब खेल। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दैछ। खेल अल अमिरात मैदानमा दिउँसो 4:15 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले हराएको थियो। ओमान लिग 2 को शीर्ष स्थानमा रहेको छ। ओमानले 10 खेलमा 16 अङ्क जोडेको छ। 13 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। नेपालले 5 खेलमा 6 अङ्क जोडेको छ भने छैटौं स्थानमा रहेको छ। लिग 2 अन्तर्गत घरेलु मैदानमा नेपालले ओमानसँग 2 खेल खेलेकोमा पराजित भएको थियो। लिग 2 विश्वकप छनौटमा एक टोलीले 9 श्रृङ्खला सहित 36 खेल खेल्नेछ। शीर्ष 3 देश सन् 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा पुग्नेछन्। अब मौसम। देशभरको मौसम आज सामान्यतः बदलिरही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा अहिले भारतको ओडिशा र आसपासमा अवस्थित न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। त्यस्तै मनसुन न्यूनचापीय रेखा औसतभन्दा दक्षिणतर्फ रहेको मौसमविदले बताएका छन्। अहिले प्रदेश 1, 2 र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदलीसहित थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। बाँकी प्रदेशका भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो देशभर सामान्य बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रतिनिधि सभाको बैठक बस्दै बजेट पास गर्ने सत्तारूढ दलको तयारी, एमालेको अडान कायमै। आज 57औं राष्ट्रिय बाल दिवस मनाइँदै कोरोना विरुद्धको खोप सुनिश्चित गर्नुपर्नेमा जोड। निर्धारित मितिमा एनआरएनएको महाधिवेशन गर्न माग। अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसंघको अपील। र त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा आज नेपाल र ओमान खेल्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।